बाँके घटनालाई लिएर खजुरा गाउँपालिका 1 का वडाध्यक्ष सुमन मल्ल विरुद्ध दिएको किटानी जाहेरी दर्ता भएसँगै कंग्रेस संसद सुचारू गर्न सहमत भएको थियो। तर कुरा बिगारे नेकपाका सांसद नन्दलाल रोक्काले। बैठकमा सांसद रोक्काले बाँके घटनालाई लिएर वडाध्यक्षलाई मुद्दा चलाउन नपाइने भन्दै विरोध गरे। त्यसपछि प्रतिवादमा कंग्रेस सांसदहरू विरोधमा उत्रिएका हुन्। बाँके घटनालाई लिएर खजुरा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष सुमन मल्ल विरुद्ध दिएको किटानी जाहेरी दर्ता भएसँगै कंग्रेस संसद सञ्चालन गर्न सहमत भएको थियो।
बाँकेको घटनामा हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताको विरुद्धमा हामीले जाहेरी दिँदै गर्दाखेरि त्यहाँका नेता र कार्यकर्ताले किटानी जाहेरी दिँदै गर्दाखेरि गृह प्रशासन त्यसबाट बेखबर भएर बस्यो र हामी त्यसको परिणामस्वरूप दबाब दिनको लागि यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि हामी बाध्य भयौँ। र अन्तमा सभामुख महोदय, हिजो जाहेरी दरखास्त दर्ता भएको छ। हामी फेरि पनि प्रमुख प्रतिपक्षी दलबाट निवेदन गर्न चाहन्छौँ, हामी संविधान, कानुनी शासन, मानव अधिकार र सुशासनको पक्षमा, अन्यायको विरुद्धमा प्रमुख प्रतिपक्षी दल सधैँ खडा रहनेछ।
कंग्रेसले दोषीलाई कारवाहीको प्रतिबद्धता सरकारबाट मागिरहेका बेला सहमति विपरीत सत्ता पक्षकै सांसदले विरोधको बारेमा भिन्न दावी प्रस्तुत गर्दै आफूहरूले पनि आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि सहमति भाँडिएको हो। बाँके घटनालाई लिएर खजुरा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मल्ललाई मुद्दा लगाउन नपाउने भन्दै सत्तारूढ दल नेकपाका सांसद नन्दलाल रोक्काले विरोध जनाए लगत्तै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। कंग्रेस सांसदहरू उभिरहेकै समयमा सांसद रोक्काले बाँके घटनामा नेपाली कंग्रेसकै कार्यकर्ता जिम्मेवार भएको जिकिर गर्दै वडाध्यक्षलाई मुद्दा चलाए आफूहरू पनि आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि बैठकको वातावरण अस्वाभाविक बनेको हो।
त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा हामी कतै पनि सहन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले आन्दोलनै गर्छ भने हामीले पनि आन्दोलन गर्छौँ। आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्रै स्वीकार्छौँ, असत्य कुरा कुनै हालतले पनि स्वीकार्दैनौँ। यही कुरा हामी त्यहाँ कानुनी कारबाही हुन्छ भने कोही दोषी छ, बरु मेरो एउटा माग के छ भने समिति गठन गरिदिने, छानबिन गर्ने, जो दोषी छ कारबाही गरौँ।
मैले नन्दलाल रोकालाई समय दिएको छु। मान्य सदस्य बसिदिनुहोस्, कुरा सुनिदिनुहोस्।
सांसद रोक्काको अभिव्यक्तिपछि नेपाली कंग्रेसका सांसदहरूले बोल्न समय माग गरेका थिए, तर सभामुखले समय नदिएपछि उनीहरूले बेल घेराउ गरी नाराबाजी गरेका हुन्। कंग्रेस सांसदहरूले संसदमा निष्पक्षता कायम गर, दोषीलाई कारवाही गर, राज्य आतंक बन्द गर भन्दै झण्डै आधा घण्टा नाराबाजी गरेका थिए। नाराबाजी जारी रहेपछि सभामुख कृष्णबहादुर महराले आगामी असोज 1 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।